हाम्रो टिभी, राम्रो टिभी।
ए आमा हो, यो तीजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त।
के हो यस्तो सौन्दर्यताको राज चाहिँ? अझिलै नि त। लासो फ्याफुल्ला नमस्ते है दर्शकवृन्द, सन्चै आरामै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला भन्ने आश गरेको छु। सदाको बसाइमा जस्तै आजको बसाइमा पनि यो राम्रो टिभीको कार्यक्रममा यो टेलिभिजनको पर्दामा जेरी फ्याफुल्ला गाफ लिएर उपस्थित भइसकेकी छु म जेरी। अनि सदाको बसाइमा जस्तै आजको बसाइमा पनि मैले एकजना अतिथिलाई लिएर आएको छु। तपाईँहरूलाई थाहा छँदैछ, मैले यो जेरी फ्याफुल्लामा चाहिँ गीत सङ्गीतको क्षेत्रमा, कलाकारिताको क्षेत्रमा लागेको व्यक्तिहरूलाई लिएर आएर उहाँहरूसँग मनका कुराहरू, केही रमाइला ठट्यौली कुराहरू गर्ने गरेको छु। यही क्रममा आज हामीसँग अतिथि हुनुहुन्छ, हाम्रो पाहुना हुनुहुन्छ, चर्चित लोक तथा दोहोरी गायिका, पछिल्लो समयकी हँसिली रसिली दोहोरी गायिका हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। उहाँ हुनुहुन्छ मैया थापा मगर हुनुहुन्छ। स्वागत छ।
नमस्ते। जेरी फ्याफुल्ला कार्यक्रममा मेरो पनि फ्याफुल्ला र म मगर्नी भएका नाताले म झोर्ली पनि भन्न चाहन्छु र सबैजना जेरी फ्याफुल्ला हेर्नुभएका आदरणीय दर्शक महानुभावहरूलाई फ्याफुल्ला भन्न चाहन्छु।
सन्चै हुनुहुन्छ?
सन्चै छु भन्नु पर्यो।
आजभोलि कसरी बितिरहेका छन् त नि दिनहरू?
साउनको महिना छ, व्रत बस्ने।
ए, बुढाको लागि हो कि होइन?
बुढा पाउँ भनेर चाहिँ हो।
बुढा पाउनु भएको छैन अहिलेसम्म? ढाँटेको त होइन नि?
होइन होइन, पाउनु बाँकी नै छ नि।
ए, अनि मनमा बसेको कोही मान्छे त होला?
कोही मान्छे त अवश्य हुन्छ, यो जमानामा नहुने त हुँदैन।
भन्न मिल्छ होला, को बस्छ होला? यति सानो मान्छेको मनमा कति ठुलो मान्छे बसेको होला पै?
मेरो मान्छे सानो भए पनि मेरो मन ठुलो छ। अहिले मिडिया मार्फत त चिन्न पनि हालौँ होला।
ए, भनेपछि हाम्रो दर्शक तथा श्रोताहरूलाई चाहिँ तपाईँले अहिले आफ्नो मान्छेको बारेमा भन्नु भनेपछि कुरो पाक्का रहन्छ कि के हो, बच्चा बच्ची हो के हो?
त्यस्तो पनि होइन जेरीजी, कतिपय कुराहरू लुकाउनु पर्ने पनि हुन्छ।
हुन त यो अब गीत सङ्गीतको क्षेत्रमा लागेको मान्छे अब धेरै कुराहरू आफ्नो त्यो के भन्छ त पर्सनल हुन्छ, त्यो पर्सनल कुरा भन्दिनँ भन्नुहुन्छ, यसलाई ठिकै छ। अनि पछिल्लो समय कुन चाहिँ गीत आएछ बजारमा कि के छ कसो छ तपाईँको?
मेरो यो साल आएको छैन, पोहोर साल आएको थियो।
सुनाउन मिल्छ भने हाम्रो जेरी फ्याफुल्ला हेरेर बसिरहनु भएका दर्शकवृन्दहरूलाई सुनाइदिनुहोस् न त, सुनाउनु मिल्छ त?
किन नमिल्नु, अवश्य पनि मिल्छ। पोहोर नयाँ सालमा मैले रिलिज गरेको थिएँ।
हजुर।
कसो गरौँ मैले सानो तिमीलाई मन पराएको अहिले होइन पहिले।
एक टुक्का सुनाइदिनुहोस् न त, कति राम्रो रहेछ पै गीत त।
थोरै सुनाउँछु, भोइस बसिरहेछ तैपनि।
हुन्छ हुन्छ।
थोरै सुन चाहन्छु। माधव थापाको लय शब्द र माधव थापाकै स्वर अनि मैले गाएकी छु। अन्सु थापा मगर र शङ्कर विशीले नृत्य गर्नुभएको छ।
अभिनय गर्छ?
हजुर, अभिनय गर्नुभएको छ।
भनेको त राम्रो मान्छे।
हजुर हजुर। थोरै गाउन चाहन्छु।
हुन्छ, नाच्नु मिल्छ होला नि मैले?
हजुरले नाच्न मिल्छ, म थपडी बजाउँछु है।
ला, म तपाईँको गीतमा नाचेँ, ला नाच्यो।
थोरै गाउँछु, नाच्नुहोस् है त। हे हे मन पराएको गाई हेर्न जाँदा हो, रानी वनमा ऐसेलो खाँदा हो, कसो गरौँ मैले, कसो गरौँ मैले, सानो तिमीलाई मन पराएको अहिले होइन पहिले, गाई हेर्न जाँदा हो, रानी वनमा ऐसेलो खाँदा हो, कसो गरौँ मैले, कसो गरौँ मैले, सानो तिमीलाई मन पराएको अहिले होइन पहिले, कसो गरौँ मैले, सानो तिमीलाई मन पराएको अहिले होइन पहिले। धन्यवाद।
कसो गरौँ मैले सानो तिमीलाई मन पराएको अहिले होइन पहिले, यो चाहिँ वास्तविक हो कि यो कल्पना मात्रै हो त यो?
कति गीतहरूले वास्तविकता पनि बोकेको हुन्छ, कतिले काल्पनिक पनि हुन्छ।
जे होस् मन पराएको चाहिँ हो, तर गाई चराउन जाँदा चाहिँ होइन होला।
गाई चराउन जाँदा चाहिँ होइन अवश्य पनि।
अनि यो नजिकै अब नेपाली नारीहरूको महान पर्व हरितालिका तिज आउँदैछ, तिज विशेष कुनै गीतहरू गर्नुभएको छैन?
मैले गरेकी छैन, किनकि मेरो घरेलु प्रब्लमको कारणले मेरो मम्मी भर्खरै बित्नु भएको छ, त्यही कारणले।
ए, मामुको बित्नुभयो।
हजुर, त्यसैले गर्दाखेरि अब दुःखमा किन रमझम गर्ने भनेर खासै।
अनि यसो भन्छ नि त, अनि यो गीत सङ्गीत त यो दुःखको सुखको सबै कुराहरू समेट्छ, त्यसलाई प्रस्तुत गर्न सकिन्छ भन्छ। अनि दुःखको चाहिँ गीत हुँदैन र?
दुःखको गीत त हुन्छ, तर पनि भर्खरै लागेको घाउमा मलम लाउन अलिक गाह्रै हुन्छ।
आमाको बिरह पारेको छ, कति भयो त्यस्तो भएको?
लगभग 1 महिना जति भयो।
ए, जे होस्, अब यो संसारको रीत यस्तै हो मैयाजी, होइन? आएपछि जानै पर्छ। अब त्यो गइसकेको कुरालाई सम्झेर त्यसमा मात्रै रुमल्लिनु पनि हुँदैन। अब अनि के छन् त भविष्यको योजनाहरू?
अब के हुनु, यही गीत सङ्गीतमा लाग्ने योजना गरेकी छु। अब सानै उमेरदेखि यही क्षेत्रमा लागियो।
अहिले पो कात्रो हुनुहुन्छ र, यसलाई सानै त जानिला।
होइन, अहिले त मेरो हाइट मात्रै सानो हो, उमेर त धेरै भइसक्यो नि।
ए, भनेपछि 30 वर्ष त काटेको छैन होला नि?
अब 30 वर्ष त होइन, 30मा 10 घटाउनु पर्छ होला।
भनेपछि भर्खरको रहेछ है तपाईँ त, भर्खरको रहेछ, भर्खरको किशोरी रहेछ।
हजुर, त्यसै भन्नु पर्यो, किशोरी त होइन,
किशोरी भन्दा अलि अगाडिको भन्नु पर्यो। अनि यो अब हुन्छ नि, अब यो एउटा जुन बेला हुन्छ यो किशोरी अवस्था, यो युवा अवस्थामा हुँदाखेरि केटाहरू मनपर्ने, केटाहरूसँग जिस्किन मन लाग्ने, त्यस्तो भयो कि भएन?
त्यस्तो चञ्चलेपन त कहिले पनि भएन, किनकि अब गाउँघरमा हुर्केकी हो।
व्यावहारिक भयो सानैदेखि।
हजुर, सानैदेखि व्यवहारिक भयो, सानैदेखि अब घर व्यवहारमा काम गर्नुपर्ने हुन्थ्यो, गाउँघरमा त्यही त हो नि, घाँस दाउरा मेलापात गर्नुपर्ने हुन्थ्यो। त्यस्तो चञ्चले स्वभावको खासै भएन किशोरी अवस्थामा, र अहिले पनि त्यति साह्रो चञ्चली हो जस्तो त लाग्दैन आफैलाई।
अनि मैले त हल्ला सुनेको तपाईँ त एकदम राम्रो नाच्छ अरे त, हो त?
अब आफ्नो प्रशंसा आफैले कसरी गरौँ होइन?
जे होस् नाच्न आउँछ।
जे होस्, अब गाउने मान्छे भएपछि त अवश्य पनि नाच्न आउँछ।
भए पनि तपाईँ त धेरै राम्रो नाच्छ अरे। नाच्न त म पनि नाच्छ होइन, तर त्यस्तो राम्रो नाच्दैन नि त।
मैले त सुनेको छु हजुर झन् राम्रो नाच्नुहुन्छ अरे।
होइन होला, कसले भनेको?
होइन हो, मलाई पनि थाहा छ नि, झन् भर्खरै आएको छ जेरी वाचन, भर्खर सुटिङ भएको छ भन्ने सुनेको छु मैले।
जेरी बाचनमा त नाचेको छैन म त।
ननाचे पनि हजुरको हाउभाउले थाहा हुन्छ नि त नाच्नुहुन्छ भन्ने कुरा।
धन्यवाद छ है, धन्यवाद छ। दर्शकबिनहरूले पनि अब त्यो जेरी वाचन पनि अब हेर्नुहुन्छ, मलाई नाच्न त आउँदैन भए पनि यसो अलिअलि। अनि मैया थापा मगर भनेर चिनाउने पहिलो गीत कुन हो?
पहिलो गीत मेरो भीमसेन खतिवडा दाईले गाउनुभएको छ, रोदी घरैमा झ्याप्पै माया लगाइहालौँ सोल्टी जिउ परे भरैमा।
यो गीतको एक टुक्का हाम्रो राम्रो टिभी हेरेर बसिरहनुभएका, जेरी फ्याफुल्ला हेरेर बसिरहनुभएका दर्शकहरूलाई सुनाउन मिल्छ होला त?
सुनाउन अवश्य पनि मिल्छ। हे रोदी घर त जान मन लाउँछ, जान मन लाउँछ, डाँडा घरे लाउरेले जिस्काउँछ, रोदी घरैमा, रोदी घरैमा, झ्याप्पै माया लगाइहालौँ सोल्टी जिउ परे भरैमा, जान मन लाउँछ, जान मन लाउँछ, डाँडा घरे लाउरेले जिस्काउँछ, रोदी घरैमा, रोदी घरैमा, झ्याप्पै माया लगाइहालौँ सोल्टी जिउ परे भरैमा, झ्याप्पै माया लगाइहालौँ सोल्टी जिउ परे भरैमा। धन्यवाद।
आहा, रोदी घरैमा झ्याप्पै माया लगाइहाल्नु सल्टी जिउ पारे भरैमा। अनि यो गीतले भने जस्तो त भएको छैन होला नि कतै?
भने जस्तो भएन, किनकि मेरो पहिलो एल्बम हजुरलाई पनि थाहा नै होला, नयाँ कलाकार आउँदाखेरि अलिक गाह्रै हुन्छ। कसो गरौँ, मैले चाहिँ 1 लाख क्रस भएको थियो, रोदी घरैमा चाहिँ त्यति राम्रो हुन सकेन, तैपनि मलाई चिनाउन सफल भयो यो गीतले।
हजुर। अनि मैले सुनेको मैया थापा मगर त दोहोरी गीतमा राम्रो गीत गाउनुहुन्छ अरे। अनि मैया थापा मगरलाई मन पराउने, मैया थापा मगरको गीत सुन्न आउने मान्छेहरू यसो त्यो के भन्छ लाभको पर्पज गर्ने मान्छे चाहिँ आउँदैन त्यहाँ?
अवश्य पनि तपाईँले मनको कुरा सोच्नुभयो। कतिपय मान्छे गीत सुन्नको लागि आउँछ भने कतिपय मान्छे त्यस्तै सेन्स बोकेर पनि आउँछन्।
कतिपय त अब वास्तविक मनै परेर यो मान्छे त्यहाँ गाउँछ अरे, त्यो मान्छेलाई गएर भेट्छु बोल्छु भनेर पनि त आएको हुन्छ नि, होइन?
हो, धेरैजना आउनुहुन्छ।
कतिले राम्रो गर्नुपर्छ भनेर सल्लाह दिनुहुन्छ र कतिले हजुरको राम्रो छ, मैले हजुरको गीतहरू हेरेँ, हजुरको डान्स पनि राम्रो छ भन्नुहुन्छ। र मैले पहिलो गीतमा आफैले अभिनय गरेको।
नाचेको थियो।
उहाँहरूले हेर्नु भएर भन्नुहुन्थ्यो, पहिलोमै हजुरको राम्रो छ, दोस्रो गीतमा किन नाच्नु नभएको भनेर भन्दै हुनुहुन्थ्यो। समयवश त्यस्तै कारणले मैले नाचिनँ।
त्यस्तै हुन्छ कहिलेकाहीँ। अनि अब अलिकति तपाईँको व्यक्तिगत जिन्दगीका कुराकानी गरौँ। पढ्दै हुनुहुन्छ कि पढाइ छोड्नुभयो त?
अहिले पढाइ चाहिँ छोडेकै भन्नुपर्छ।
कति पढेर छोड्नुभयो?
इन्टर क्लियर गरेर छोडेको।
ए, भनेपछि त सरकारी जागिर खाने योग्यता पुगेको रहेछ है।
योग्यता त पुगेको छ, तर मलाई सरकारी जागिरभन्दा गीत सङ्गीत नै मनपर्छ।
आफ्नो क्षेत्र राम्रो लाग्छ, मनपर्छ। अनि त्यसपछि अब तत्काल व्यवहारिक योजना त छैन?
छैन छैन, किनकि यो गीत सङ्गीतमा लागिसकेपछि व्यावहारिक भन्दा पनि यसमै बिजी रहौँ जस्तो लाग्छ, यहीलाई अगाडि बढाउँ जस्तो लाग्छ।
अलिकति अब आफूले सोचेको जस्तो पारिवारिक साथ पनि नपाउनु पनि सक्छ होइन, त्यही भएर होला। अनि भविष्यको योजनाहरू के के छन् त?
भविष्यको योजना भनेको गीत सङ्गीतमै जिन्दगी बिताउन चाहन्छु, किनकि मलाई गीत सङ्गीत एकदम मनपर्छ। किनकि मेरो बाबा मम्मी पनि भन्छ नि गाउँमा
गीत गाउँदा गाउँदै ल्याएको हो कि यो भाइलाई र?
हजुर, गीत गाउँदा गाउँदै बिहे गर्नुभएको हो। त्यसैले मलाई सानैदेखि रहर लाग्थ्यो, गाउँतिर कतै पूजा भयो भने, कतै रत्यौली भयो भने निम्तो नै आउँथ्यो, गीत गाउने निम्तो नै आउँथेँ। तपाईँले भन्नुभयो डान्सको कुरा गर्नुभयो, स्कुलबाट चाहिँ डान्स गर्न जान्थेँ, गीत गाउन जान्नथेँ। भविष्यको योजना भने चाहिँ गीत सङ्गीतमै बिताउन चाहन्छु। मलाई एकदम गीत सङ्गीत मनपर्छ। म गाउँतिर धेरै नै अब पूजाहरूमा रत्यौलीहरूमा एकदम हिँड्ने गर्थेँ।
रतौलीहरूमा र राति राति नाच्नु हिँड्ने होला है?
नाच्थेँ पनि गाउँथेँ पनि, सबैजनाले राम्रो छ भन्नुहुन्थ्यो, खुसी लाग्थ्यो। त्यति भन्दा पनि सानै उमेरमा एसएलसी दिएपछि काठमाडौँ आएँ। काठमाडौँ आएपछि एकदम मन पर्थ्यो मलाई दोहोरी। काठमाडौँमा दोहोरी साँझ छ अरे भन्ने हल्ला सुनेको थिएँ गाउँतिरै हुँदा। र आएपछि मलाई यो क्षेत्रमा ल्याउनु हुने मेरो दिदी निर्मला दिदी।
गायिका हुनुहुन्छ उहाँ पनि?
हजुर, दोहोरी साँझमा गाउनुहुन्छ। उहाँले मलाई दोहोरी साँझ भनेको यस्तो हो भन्नुहुन्थ्यो, अनि मलाई पनि लैजानुहोस् न भनेर मैले जिद्याइँ गरेको थिएँ। अनि लिएर जानुभयो र मलाई एकदम मन पर्यो। त्यतिखेर त सानै उमेर थियो मेरो। अब दिदीहरूले भन्नुहुन्थ्यो अब यति सानै उमेरमा काम नगर्नु, पढ्नुपर्छ भन्नुहुन्थ्यो। तर मलाई चाहिँ पढाइभन्दा नि धेरै इन्ट्रेस्ट गीत।
जे होस् गाउनु पाए हुन्थ्यो, नाच्नु पाए हुन्थ्यो, अनि राम्रो राम्रो झिल्के झिल्के केटाहरूले हेर्छ होला, अनि लाभ गर्ने भन्ने सोचेर त होइन नि?
होइन होइन, झिल्केको होइन कि मलाई गीत सङ्गीत दोहोरी भनेपछि मलाई एकदम मन पर्थ्यो। त्यो किन हो कसरी हो भन्ने कुरा आफूलाई नै थाहा छैन, किनकि अहिले पनि आफै गाउँछु र पनि धेरै नै मनपर्छ। हुन त कतिले गाउन थालेपछि वाक्क दिक्क मान्नुहुन्छ, तर पनि मलाई चाहिँ त्यस्तो भएन, किनकि अझै गाउन पाए हुन्थ्यो जस्तो लाग्छ।
अब यतिखेर चाहिँ हाम्रो मैया थापा मगर हुनुहुन्छ, लोक तथा दोहोरी गायिका, अनि राम्रो नाच पनि डान्स पनि गर्नुहुन्छ, नृत्य पनि गर्नुहुन्छ हाम्रो मैयाजी। मान्छे पनि राम्रै हुनुहुन्छ, च्याट्ट परेको हुनुहुन्छ, बिहे भएको छैन है दर्शकवृन्द, बिहे भएको छैन। अनि मैयाजीलाई मनपर्ने एउटा मिठो गीत सुन्न चाहन्छौँ हामी यो जेरी फ्याफुल्ला कार्यक्रममा।
मलाई मनपर्ने गीत यति बेरै मलाई आमाको गीत गाउन चाहन्छु, किनकि मलाई एकदम मनपर्छ। केही समयपछि पछाडि अगाडि मेरो मम्मी बित्नु भएको थियो। आमाको बारेमा एउटा गीत गाउन चाहन्छु।
हुन्छ, गाउनुहोस्।
तिज पनि आइरहेछ, विष्णु माझीले गाउनुभएको गीत गाउन चाहन्छु। ए आमा हो, यो तिजमा आइन भनेर रुँदै रुँदै गयो मेरो, रुँदै रुँदै गयो मेरो भाइ त। नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत। भदौरे गाबा बाटो नहेर्नु बाबा, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत।
खाजामा आँटो, खाइछु भातको साटो, नभने दाइले आइन बहिनी माइत, नभने दाइले आइन बहिनी माइत। धन्यवाद।
त्यसको निकै मिठो चेलीहरूको वेदना समेटिएको गीत प्रस्तुत गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पनि छौँ। अब मैया थापा मगर हुनुहुन्छ, उनी यस्तो यो जेरी फ्याफुल्ला कार्यक्रममा चाहिँ यति राम्री भएर आउनु भएको छ होइन, के हो यस्तो सौन्दर्यताको राज चाहिँ?
सौन्दर्यका राज खासै त्यस्तो केही होइन, हजुरलाई राम्री लाग्नु नै।
होइन होइन, मलाई मात्रै होइन, म हाम्रो दर्शकवृन्दहरूले पनि भन्नुहुन्छ तपाईँलाई यो जेरी फ्याफुल्ला हेरिसकेपछि कति राम्री भएर गएको हो मैयाजी भनेर भन्नुहुन्छ दर्शकवृन्दहरूले, हेर्नुहोस् है त।
त्यस्तो केही होइन, राम्री हुनुको राज त खासै त्यस्तो केही होइन, म सिम्पल जस्तो लाग्छ, अरूहरूभन्दा सिम्पलै भन्नुहुन्छ सबैजनाले, किनकि मलाई चाहिँ राम्री भएको मनपर्छ पर्न त, तर पनि जति मेकअप गरे पनि म सिम्पलै देख्छु।
सौन्दर्यता भन्ने कुरो कसलाई चाहिँ मन पर्दैन होला त, ल भन्नुहोस् त।
त्यो त हो, तैपनि दर्शकहरूको नजर राम्रो जस्तो लाग्छ मलाई, म राम्री भन्दा नि दर्शकहरूको नजर राम्रो हो।
अब आगामी दिनमा चाहिँ अब भोलिका दिनहरूमा हाम्रो दर्शक तथा श्रोताहरूले मैया थापा मगरको कस्तो गीत हेर्न अनि सुन्न पाउनुहुन्छ त?
अब म यो दसैँ तिहार लगत्तै पछाडि फास्ट खालको फास्ट बिटको
नाच्ने खालको।
नाच्ने खालको गीत लिएर आउँदैछु।
आफै नाच्ने होला गाउने होला है? ए मलाई पनि यसो नाच्न राखे त हुन्थ्यो नि।
हजुरलाई त नल्याउने कुरै छैन नि। हजुरको जेरी वाचन सुनेपछि, हजुरको गीत सुनेपछि हजुरलाई मन नपराउने मान्छे को हुन्छ र? र हजुरलाई
मन पराएर के गर्ने, बिहे गरेर लान्छु भन्ने कोही आउँदैन।
यति राम्री मान्छेलाई बिहे नगर्ने त म केटा भएको भए मै पट्टाउँथेँ।
आमै कस्तोसँग भनेको भए। अनि म एउटा कुरा सोध्न पर्यो अन्तिममा, अहिले यो गीत सङ्गीतको क्षेत्रमा छाडापन र विकृति आइरहेको छ, तपाईँले यसलाई कुन रूपमा लिनुभएको छ?
छाडापन र विकृति भन्ने कुरा कतिपय नजरको कुरा पनि हुन्छ, कतिपय राम्रो सोचले हेऱ्यो भने राम्रै हुन्छ, नराम्रो सोचले हेऱ्यो भने
अब छ नि त, अब त्यो राम्रो सोच भन्दा पनि कोही त परिवारको बिचमा बसेर हेर्न नमिल्ने खालको उशृङ्खल खालको भिडियो शब्दहरू पनि त्यस्तै छ, अनि त्यस्तो गीतको लागि चाहिँ भनेको मैले।
त्यस्तो गीतलाई के भन्न चाहन्छु भने, किनकि म एउटा संस्थाको सदस्य भएको नाताले पनि।
कुन संस्था हो? दोहोरी गीत प्रतिष्ठान राष्ट्रिय। ए
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल उपत्यका समन्वयन समिति चाबेलकी सदस्य हुँ र यो छाडा गीतहरू हटाउनको लागि संस्था यत्रो संस्था बनेको छ, संस्थाले नै केही गर्नुपर्छ जस्तो लाग्छ। र यो गीतप्रति चाहिँ, छाडा गीतप्रति चाहिँ के भन्न चाहन्छु भने मैले सबैजनाले दर्शकहरूले भन्नुहुन्छ छाडा गीत आयो भन्नुहुन्छ, तर दर्शकहरूले नहेर्दैदेखि।
त्यही त, यो दर्शकहरूलाई पनि हो त नि, छाडा गीत आयो, यस्तो गीत ल्यायो, यस्तो गीत ल्यायो भन्छ, अनि लुकेर त्यही गीत खोजेर हेर्छ भनेको दर्शकहरू पनि छाडा गीत चाहिँ नहेर्नु पऱ्यो क्या, राम्रो गीतलाई प्रोत्साहन गर्नु पऱ्यो होइन?
अवश्य पनि राम्रो गीत हुन्छ, हेर्नुहुन्न, किनकि पुरा लगाएको पुरा लुगा लगाएको
पुरा कपडा लगाएको, गुन्यो चोली लगाएको, दौरा सुरुवाल लगाएको।
हजुर, गुन्यो चोली लगाएको गीतहरू उहाँले हेर्नुहुन्न, किनकि जब छोटा छोटा लुगा आउँछन्, जब माथि माथिका कपडा छोटा छोटा जति माथि गयो उति हजुरहरूले दर्शकवृन्दहरूले त्यस्तो गीतहरू चाहिँ अझै क्लिक गरेर हेर्नुहुन्छ। त्यही कारणले नि।
अब भन्न चाहिँ छाडापन आयो, छाडा गीतहरू आयो भन्ने, अनि हेर्न चाहिँ त्यस्तै गीत हेरिदिने क्या, त्यो नराम्रो गीतहरूलाई चाहिँ हामीले चाहिँ बहिष्कार गर्नुपर्छ। अब हामी कार्यक्रमको साँच्चीकै अन्त्यमा आइपुगेका छौँ। अनि यो जेरी फ्याफुल्ला कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ म जेरी लगायत सम्पूर्ण हाम्रो टिम, राम्रो टिभी टिमले। अनि जेरीले मलाई यो कुरा सोधिएको भए हुन्थ्यो, यो कुरा भन्न मन लाग्थ्यो भन्ने त्यस्तो छुटेका कुरा त केही छ कि छैन?
हजुरलाई सोध्न कसलाई सोध्नुपर्छ र कसले चाहिँ सिकाउनुपर्छ र हजुरलाई त्यस्तो लाग्छ कि, किनकि जेरी भन्ने साथ हरेक चिज मिक्स हुन्छ क्या, तेल चिनी सबै कुरो क्या, घिउ सबै मिक्स हुन्छ त्यस्तो लाग्छ।
ल हेर न।
त्यही कारणले हजुरले त्यस्तो केही छुटाउनु भएको जस्तो नि लाग्दैन। र धेरै धेरै धन्यवाद दिन चाहन्छु जेरी फ्याफुल्ला कार्यक्रममा। त्यसै गरी क्यामेराम्यानमा आदरणीय शङ्कर छेत्रीजी हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण दर्शकवृन्दहरूलाई, जेरी फ्याफुल्ला हेरेर बस्नुभएका दर्शकवृन्दहरूलाई मेरो गीत सङ्गीत माया गरिदिनु होला भन्न चाहन्छु, किनकि मेरो अब नयाँ गीत आउँदैछ। सबैजनाले सुनेर माया गरेर साथ दिनुहोला, हेरेर साथ दिनुहोला भन्न चाहन्छु। राम्रो टिभी सधैँभरि युट्युबमा सर्च गरी गरी खोजी खोजी हेर्नुहोला र राम्रो टिभी हाम्रो टिभी र यसलाई सब्सक्राइब गरेर हेरिदिनु होला, सब्सक्राइब गरेर हेरिदिनु होला, किनकि मगर्नी हो, लतपत आउँछ। हजुर तामाङनी भए जस्तै म मगर्नी आउँछ, बोलीमा लवज आइहाल्छ। र धेरै धेरै धन्यवाद दिन चाहन्छु र बिदा पनि हुन चाहन्छु। धन्यवाद।
राम्रो टिभी हेरेर बाँचिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई अर्को हप्ता पनि यस्तै एकजना कलाकारितामा लागेको अतिथि लिएर आउने बाचा गर्दै आजको कार्यक्रमबाट म जेरी पनि बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला। सन्चै हुनुहुन्छ?
तपाईलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागे सब्स्क्राइब गर्न नबिर्सिनुहोला।